नमस्कार, म पुण्डरी अर्याल। आज मैले एउटा प्रोस्टेट सम्बन्धी रोगको बारेमा यहाँ डिस्कस गर्न खोजिरहेको छु यहाँहरूसँग, मेरा मित्रहरूसित। लगभग 50 काटिसकेपछि हरेक मान्छे प्रोस्टेट सम्बन्धी रोगले पीडित भएको पाइन्छ। त्यसमा म पनि पर्छु। अब त प्रोस्टेट रोगको बारेमा इन्लार्जमेन्ट के हो भन्ने बारेमा तैँले किन कुरा गरिरहेछस् भनेर तपाईँहरूले भन्नुहोला। किनभने म एक त आयुर्वेदिकको विद्यार्थी भएको नाताले पनि रोगको बारेमा मैले पढ्छु, रिसर्च गर्छु र अर्को कुरो म पनि त एजेड भइसकेँ, 50 वर्षभन्दा अगाडि बढिसकेँ, लगभग 60 पुग्न थालिसकेँ। प्रोस्टेटको चाहिने बिमारीले मलाई पनि छोयो, थुप्रै साथीहरूलाई छोएको छ। इन्लार्ज भयो, पिसाब गर्दाखेरि कठिनाइ भयो भन्ने सुन्छु मैले। त आखिर यसको बारेमा सबैले जान्दाखेरि के बिग्रेला र तपाईँहरूले पनि जान्नुहोस्, जसले यसको बारेमा खोज्नु भएको छैन, रिसर्च गर्नुभएको छैन र डाक्टरसित कन्सल्ट पनि गर्नुभएको छैन भने जान्दा बेसै होला भन्ने हिसाबले मैले यहाँ केही कुरा राख्न गइरहेको छु। तपाईँहरूलाई पक्कै फाइदा हुन्छ होला, किनभने एउटा कहावत छ नि, यो डाक्टरभन्दा बिरामी त्यस रोग सम्बन्धी जानकार हुन्छ भन्ने एउटा भनाइ छ। त्यही भएर म पनि त्यसबाट पीडित भएको कारणले पनि मैले यसको बारेमा खोजनीति रिसर्च गरेको छु। र अर्को कुरो म आयुर्वेदको स्टुडेन्ट भएको कारणले धेरै एनाटोमिकदेखि लिएर डिजिजहरू र खानपिनको बारेमा मैले पढ्ने र अध्ययन गर्ने गरिरहेको, त्यसर्थले पनि मैले केही कुरा राख्न उपयुक्त होला भन्ने ठान्छु मैले। ग्रन्थि के हो यसको बारेमा जान्न आवश्यक छ। प्रोस्टेटको काम के हो त भन्ने कुरा पनि धेरै कुराहरू सबैलाई थाहा हुँदैन, यसको बारेमा नजानेर नपढेसम्म त थाहा हुने कुरै भएन। वास्तवमा प्रोस्टेट ग्रन्थि चाहिँ नि लोग्ने मान्छेमा मात्रै हुने गर्छ। प्रोस्टेट ग्ल्यान्डको काम चाहिँ के हो भने वास्तवमा यसले रिप्रोडक्टिभ इलिमेन्ट हुन्छ, जुन स्पर्महरू, जुन चिल्लो पदार्थदेखि लिएर त्यो स्पर्मलाई बचाउनको लागि, पालन पोषण गर्नको लागि फ्लुइड चाहिँ प्रोडक्सन गर्ने काम हो यसको। तर कस्तो ठाउँमा सिचुएसन हुन्छ भने यो तपाईँको मूत्राशय जुन किडनीबाट रिलिज हुन्छ, पिसाब रिलिज भइसकेपछि मूत्राशयमा गएर बस्छ र मूत्राशय र बिचको चाहिँ लिङ्गको बिचमा जुन युरिनरी पाइप हुन्छ ठ्याक्कै त्यसमा बिचमा पर्छ। र जब यो प्रोस्टेट चाहिँ नि इन्लार्ज हुँदै जान्छ, बढ्दै जान्छ नि, बढ्दै जाँदाखेरि त्यो पाइपमा चाहिँ नि थिचिन्छ र पिसाब गर्न कठिनाइ हुने हुन्छ। त वास्तवमा यससित रिलेटेड नभए पनि आखिर चाहिँ नि यसको काम त अर्कै हो, तर चाहिँ नि पिसाबमा आएर यसले एट्याक, जसले गर्दाखेरि युरिनरी इन्फेक्सन हुने, युरिनरी ट्र्याकमा क्यान्सर हुने, प्रोस्टेट क्यान्सर हुने सम्भावना बढ्ने गर्छ। त्यो पनि किसिमबाट पिसाब सम्बन्धी यसको काम नभए पनि तर चाहिँ नि यो युरिनरी ट्र्याक प्रोस्टेट ग्ल्यान्ड्सभित्र भएर जुन बाटो भएर आउने हुनाले समस्या देखा पर्छ। अब हेर्नुहोस्, अब के हुन्छ भने प्राय मान्छेहरू 50 वर्ष भन्दा माथि नाघिसकेपछि कसैलाई नहोला, तर चाहिँ नि धेरै जसोलाई हुन्छ। यो आम रोग हो, रोग होइन पनि र यो खराब भयो भने हो, रोगै नै हो। किनभने एज अनुसार यो वृद्धि हुने हुनाले एक किसिमको रोग होइन, क्यान्सरै हुन्छ भन्ने कुरो होइन। यो सिम्टम देखिए पनि त्यो क्यान्सर होइन भन्न पनि सकिन्छ र क्यान्सर हुन सक्ने सम्भावना पनि बढी छ। तपाईँको चाहिँ के हुन्छ भने जब प्रोस्टेट बढ्छ नि, प्रोस्टेट बढ्न थालिसकेपछि सुगर लागेका मान्छेलाई जस्तै पटक पटक पिसाब गर्नुपर्ने अथवा पिसाब गर्दा चाहिँ नि निथ्रिन नथ्रिन केही न केही पिसाब चाहिँ नि पिसाब थैलीमा रहने, अनि राति चाहिँ धेरै पटक पिसाब गर्नुपर्ने, उठ्नुपर्ने अवस्था आउँछ। अनि तपाईँको कहिलेकाहीँ के हुन्छ भने यो वृद्धि हुँदै गइसकेपछि त्यो अलिकता पिसाबमा रगत मिसिएर त्यसमा इन्फेक्सन हुन गएर रगत पनि आउन सक्छ। अनि पिसाब गर्दा दुख्ने, अनि पोल्ने, अनि सेक्सुअल उसमा इन्टरकोर्समा पनि त्यो खलित हुँदाखेरि चाहिँ धेरै एकदम पेनफुल चाहिँ नि हुने हुन्छ। अनि कतिपय उसमा चाहिँ नि मान्छेहरूलाई त्यो इन्लार्ज भइरहेको हुन्छ, मेरो त कम्मर दुख्यो भनेर कम्मर दुख्ने जुन बानी छ नि, अनि प्रायः चाहिँ दुखिरहने त्यो किसिमको चाहिँ पनि लोग्ने मान्छेमा हुने आम रोग हुन्छ। त्यो यतापट्टि प्रोस्टेट ग्ल्यान्ड्स चाहिँ नि बढ्छ, बढेर चाहिँ नि अब त्यो बढेर दुखेको भन्ने कुरो कतिलाई ख्याल नआउन सक्छ, त्यो कम्मर दुख्ने दुख्छ। अनि यो एज भइसकेका मान्छेहरूले पिसाब चाहिँ नि चुहुने हुने गर्छ, पिसाब चाहिँ नि चुहिन्छ अथवा पिसाब गरिसकेपछि पनि थोपा थोपा त्यसबाट लिक हुने चान्सेस बढी हुन्छ। यस्तो सिम्टमहरू देखिसकेपछि यो मेरो चाहिँ नि प्रोस्टेट ग्ल्यान्ड्स बढ्यो भनेर जान्न आवश्यक छ। अनि तपाईँको चाहिँ नि अब यस्तो भयो भने के गर्ने? अब यो त समस्या भयो मान्छेलाई, प्रोस्टेट चाहिँ नि क्यान्सर हुने हो कि, यसले त दुःख दिन थाल्यो। यो रेगुलर चाहिँ नि अब दिसा पिसाब भनेको दैनिक रूपमा गर्नै पर्ने कुरा हो, टाइमली हुनु पर्यो र क्लियरली हुनु पर्यो। यो कुरा भएन भने अब यसैबाट चाहिँ नि किडनी खराब हुने हो कि भन्ने एउटा मान्छेलाई चिन्ता त भइरहन्छ नि। अब त्यसपछि चाहिँ नि हामीले चिन्ता गर्नु स्वाभाविक हुन्छ र गर्नुपर्छ। र प्रोस्टेट को टेस्टहरू हुन्छ, तपाईँलाई यसमा क्यान्सर भयो कि भनेर सोच्नुहोस् अथवा त्यसको बारेमा चिन्ता गर्नुहोस्, त्यसको चेक गराउनुहोस् होइन। अब तपाईँको एउटा वास्तवमा यो के हुन्छ भने एज बढिसकेपछि यसलाई बिपिएच भनेर भनिन्छ, जुन इन्लार्ज हुने जुन प्रक्रिया छ त्यसलाई बिपिएच भनिन्छ। त्यो चाहिँ बिगिनिङ प्रोस्टेट हाइपरप्लेसिया भनेर भनिन्छ, त्यसलाई बिपिएच भनेर भनिएको हुन्छ। यसको चाहिँ नि क्यान्सर, प्रारम्भिक क्यान्सर के छ भनेर जहाँ उ गर्ने चाहिँ नि टेस्ट गर्ने हुन्छ, जुन ब्लडबाट चाहिँ नि गरिन्छ। त्यो त तपाईँको चाहिँ नि त्यसलाई एन्टिजेन टेस्ट हुन्छ, त्यो चाहिँ नि त्यसलाई प्रोस्टेट स्पेसिफिक एन्टिजेन टेस्ट भनिन्छ, त्यो पिएसए टेस्ट हुन्छ, त्यो ब्लडबाट थाहा हुन्छ। त्यो ब्लडको नर्मल रेन्जको चाहिँ 0 देखि 2.5 सम्म चाहिँ नि यसको नर्मल रेन्ज हो। जब तपाईँको पिएसए चाहिँ नि ब्लडको टेस्टको चाहिँ नि रिजल्ट हुन्छ नि 4 भन्दा माथि गइसकेपछि अब क्यान्सर हो कि भनेर चाहिँ नि त्यसको फर्दर टेस्ट गराउन आवश्यक छ। तपाईँको 2.5 सम्म चाहिँ नि निर्धक्क भए हुन्छ। यसमा पनि तपाईँको के छ भने मान्छेको एज अनुसारको चाहिँ नि त्यो रेन्ज हुन्छ, तपाईँ एन्टिजेन टेस्ट हुन्छ। जस्तै अब 40 देखि 50 वर्षसम्मकोमा 2.5 सम्म पनि नर्मल मानिन्छ, 50 वर्षको उमेरसम्म 2.5 सम्म पुग्न सक्छ, त्यसलाई नर्मल मान्दा हुन्छ। अनि तपाईँको 50 देखि 60 वर्षसम्म 3.5 सम्म एनएल पर एमएल भनेर चाहिँ भनिन्छ पिसिए टेस्टको यो बेसलाइन एज एडजस्टेड भनेर चाहिँ नि भनेको छ है। त्यसमा चाहिँ 60 देखि उसमा चाहिँ नि 4.5 सम्म हुन्छ, अनि 70 ओभरलाई 6.5 सम्म हुन्छ। जनरली के हुन्छ भने यसको रेन्ज चाहिँ नि 10 सम्म पुग्यो भने त्यो कन्फर्म क्यान्सरको प्रोस्टेट क्यान्सर हो भनेर चाहिँ नि भन्न सकिन्छ। अब यसको ट्रिटमेन्ट के हो र कसरी यसलाई कन्ट्रोल गर्ने भन्ने कुरा पनि त जान्न आवश्यक छ। अब तपाईँको ट्रिटमेन्ट भनेको चाहिँ नि अब वास्तवमा एलोपेथी औषधिहरूमा चाहिँ नि यो अल्फा ब्लकर भन्ने औषधि दिइन्छ। त्यसमा चाहिँ नि अब त्यो मैले पनि खाइरहेको छु, तम्सोलुसिन भन्ने चाहिँ नि एउटा औषधि छ, डोक्साजोसिन, सिलोडोसिन, यिनी औषधिहरू छन्। यी डक्टरहरूले प्रिस्क्राइब गर्छन्। त्यो खाएर खासै फाइदा त हुन्न, तर पनि यसले चाहिँ नि अरू इन्क्रिज गर्न नदेला अथवा त्यो प्रोस्टेटको मसलहरूलाई अलिकता लुज गराइदिन्छ र पिसाब फेर्न सजिलो हुन्छ भन्ने हो। यसको चाहिँ नि त्यही नै हो, नेचुरल कुरा हो यो। वास्तवमा चाहिँ नि यो इन्लार्ज चाहिँ नि घटाउने कुनै पनि औषधि छैन र यो सन्चो हुने पनि होइन, सन्चो नहुने, यसो केयरै नहुने चिज हो। खालि एउटा पिसाब फेर्नलाई अलिकति सजिलो बनाउनु छ भनेर यो औषधि गर्ने हो। हुन त यसमा चाहिँ नि लेजर थेरापीहरू हुन्छ, अनि त्यसपछि त्यसलाई अब त्यो प्वालमा अलिकति खुर्केर चाहिँ नि ठुलो बनाउने प्रयास पनि गरिएको देखिन्छ। जनरली त्यसलाई चाहिँ रिलिज, पिसाबलाई सजिलो गरेर रिलिज गराउने र इन्फेक्सन हुन नदिने औषधि चलाउन सकिन्छ। अब इन्फेक्सन भयो भने त औषधि चलाउनै पर्छ। इन्फेक्सन भएर पनि रात चाँडो ट्रिटमेन्ट गरिएन भने क्यान्सर हुने चान्सेस एकदमै बढी हुन्छ। त्यस कारणले त्यो तपाईँको इन्फेक्सन हुन नदिन तपाईँले त्यो टेस्ट, पिसाब टेस्ट गराउने, ब्लड टेस्ट गराउने गराइहाल्न आवश्यक छ। विशेष गरेर यो अब इन्लार्जलाई कन्ट्रोल गरेर एकदम त्यसको औषधि गरेर उपचार त्यसलाई सानो गराउन सक्ने केयरै छैन, सिस्टमै छैन भनिसकेपछि अब हामीले गर्ने भनेको खानपिनको व्यवस्थालाई अलि अलि केयर गर्नुपर्छ। अनि विशेष गरेर खानपिनमा चाहिँ तपाईँले यसमा के के कुरा नखाने भन्दाखेरि अब रेड मिटहरू, रातो मासु, खसीको, गाईको, के खान्छन् नि, अब सुँगुरको के खान्छन्, त्यो चाहिँ खानु भएन। मासु खाँदाखेरि व्हाइट मिट जस्ता चिकनसम्म चाहिँ चल्छ भनेर भनिएको छ होइन। तर डेरी प्रोडक्टहरू, दुध, दही, मही, चिजहरू, बटरहरू चाहिँ खानु भएन। चिया, कफी, रक्सी, नुनको मात्राहरू बढी खानु भएन, किनभने त्यो मात्राले चाहिँ नि यसलाई अरू इन्लार्ज गर्न सपोर्ट गर्छ। अब खानाको लागि पनि तपाईँको के खाने के नखाने भनेर बुझ्नु जरुरी छ। तपाईँको के खाँदा चाहिँ नि त्यो बढ्दैन अथवा त्यसलाई शान्त पार्छ भन्ने कुरा जान्न पनि आवश्यक छ। अनि तपाईँको यो माछाहरूमा सालमन माछालाई त्यो उपयुक्त हुन्छ भनेर भनिएको छ। अर्को चाहिँ तपाईँको सिसम सिडहरू भनेको तिल खान राम्रो रहेछ। अनि तपाईँको त्यो भेडे खुर्सानी, अनि बेरिजहरू, अनि तपाईँको टमाटर, एभोकाडो, अनि भेजिटेबलहरू, हरियो भेजिटेबलहरू, टोफु, अनि प्याज र लसुन चाहिँ एकदमै राम्रो हो स्वास्थ्यको लागि, त्यो खान जरुरी छ। तपाईँको ब्रोकाउली एन्टिअक्सिडेन्ट भएको कारणले त्यो लिन सक्नुहुन्छ। सुन्तला र कागती पनि तपाईँहरूले प्रचुर मात्रामा खानुभयो भने यो सहायक हुन्छ, यो हेल्पफुलै हुन्छ। यो जरुरी छ। तपाईँले चाहिँ यो इन्लार्ज हुन भएको मान्छेले यो कुरा बार्ने र यो कुरा खाने गऱ्यो भने यो रोगलाई चाहिँ नि फाइदा हुन्छ। के गर्ने त त्यो अवस्थामा त्यो पिसाब इन्लार्ज भएर जुन पिसाब फेर्न गाह्रो भइरहेछ, पोल्ने भइरहेछ, अप्ठ्यारो भइरहेछ, यो त्यतिखेर तपाईँले यो लोवर ब्याकको एक्सर्साइजहरू गर्न आवश्यक छ। तपाईँको स्ट्रेस कम गर्ने, चुरोट बिडी तम्बाखुलाई नखाने, अनि तपाईँको विशेष गरेर दिन बिहान दिउँसो पानी खाने, तर राति सुत्ने बेलामा लिक्विड चाहिँ नपिउने, कुनै पनि लिक्विड खाले यसो नखाने, जुस सुस खाने बानी हुन्छ कसैको, कसैको सुत्ने बेलामा दुध खाने बानी हुन्छ, यी चाहिँ नि नगर्नु होला। त्यो गर्दाखेरि त्यसलाई बढी इन्क्रिज गर्न मद्दत गर्छ। त्यही भएर अनि पिसाब गर्दाखेरि तपाईँको अधकल्चोमा नछोड्ने, पुरै सकभर चाहिँ नि फुल फेजमा चाहिँ नि युरिनेसन हुन जरुरी छ। अनि तपाईँको औषधिहरू पनि विशेष गरेर सिटामोलहरू, रुगाखोकी दुखाइको औषधि खानेहरूको चाहिँ नि उसमा यो रोग चाहिँ नि तपाईँको प्रोस्टेट इन्लार्ज उनीहरूलाई मद्दत गर्छ। त्यस कारण त्यो पनि कम खानु होला, कम गर्नुहोला भन्ने लाग्छ। यो यसको बारेमा म आफै भुक्तभोगी भएको हुनाले आज यो कुरा राखेको छु। र प्रोस्टेट इन्लार्जमेन्ट हुँदाहुँदै तपाईँको क्यान्सर हुनसक्छ, त्यो टेस्ट गराउनुहोस् होइन, त्यसको रेन्जहरू तपाईँले थाहा पाउनुहोस् भन्न चाहन्छु। हुनलाई यो प्रोस्टेट धेरैले अब कसैले के भने यो प्रोस्टेट ग्ल्यान्ड्स चाहिँ नि यो आइमाईमा हुन्छ कि हुँदैन भनेर सोधेका पनि छन्। त्यो क्युरियोसिटी हुन्छ। यो प्रोस्टेट ग्ल्यान्ड्स चाहिँ नि विशेष गरेर पुरुषमा मात्रै हुने ग्ल्यान्ड्स हो। यसले चाहिँ नि स्पर्महरूलाई पालन पोषण गर्ने र बनाउने काममा मद्दत गर्ने हुनाले टेस्टिससित चाहिँ नि त्यो बनाउन मद्दत गर्छ, पुरुषमा मात्रै। जानेका कुराहरू यहाँहरू समक्ष राखेँ। कस्तो लाग्छ, यसले यहाँहरूलाई फाइदा पुऱ्यायो भने म धन्य हुनेछु। यसको फिडब्याक दिनुहोला भन्दै आजको यो कुराकानी यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।